नमस्कार, शुभ बिहानी सँग जस्तै आज पनि विभिन्न खबर बुलेटिन, देश विदेशका घटनाक्रम, राजनीतिक खबर, खेल खबर, मौसम खबरसँगै उपस्थित भइसकेका छौँ। यदि तपाईँलाई हामीप्रति कुनै सल्लाह, सुझाव एवं प्रतिक्रिया छन् भने तलको कमेन्ट बक्समा उल्लेख गर्न नभुल्नुहोला। यदि तपाईँले अहिलेसम्म पनि हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोला, सँगै रहेको बेल आइकन थिचिदिनुहोला, जसले गर्दा तपाईँ समक्ष हाम्रा नयाँ नयाँ अपडेटहरू सजिलै प्राप्त हुनेछन्। दर्शकबिन, तपाईँले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा उल्लेख गर्नुहोला। तपाईँले रेगुलर रूपमा हेर्दै हुनुहुन्छ भने रेगुलर भनेर कमेन्ट गरिदिनुहोला र तपाईँले आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर कमेन्ट गरिदिनुहोला। आउनुहोस्, खबर बुलेटिन सुरु गरौँ मुख्य मुख्य खबरका शीर्षकबाट। बीमा दाबी गर्न आफ्नै टिपरमा आगो लगाएको आरोपमा 3 जना पक्राउ। भ्रष्टाचारको रकम जम्मा गर्न छुट्टै खाता, तत्कालीन मुख्य प्रशासकीय अधिकृत सहित 7 जना विरुद्ध मुद्दा। विराटनगरको बेस्ता बजारमा तरबार हान्ने 2 जना पक्राउ। विमानस्थलको सुरक्षा व्यवस्थामा व्यापक हेरफेर ल्याउनुपर्छ प्रधानमन्त्री प्रचण्ड। माइती घरमा अनसनरत आरती शाहका परिवारको माग सम्बोधन गर्न मानवाधिकार आयोगको आग्रह। चीन र दक्षिण एसिया बीच समृद्ध पुलको रूपमा नेपालले महत्त्वपूर्ण भूमिका निभाउन सक्छ अध्यक्ष ढकाल। संघीय निजामती ऐन एक साताभित्र सदनमा दर्ता हुन्छ उप प्रधानमन्त्री खड्का। 1 लाख टन चामल माग्दै नेपालले लेख्यो भारतलाई पत्र। सार्वजनिक गाडीको भाडा झण्डै 5% बढ्यो। चितवनमा 7 सवारी साधन एकै ठाउँ ठोकिए, 20 जना भन्दा धेरै घाइते। पुष्पा टण्डन मृत्यु प्रकरणमा 4 जना पक्राउ। रवि लामिछाने र चिनिया राजदूत सिंह बीच भेटवार्ता। प्रचण्ड देउवा र नेपाल बीच बालुवाटारमा छलफल। डेंगी संक्रमणलाई प्राथमिकतामा राख्न मानवाधिकार आयोगको आग्रह। बाढीग्रस्त कागभेनी 3 दिनदेखि अन्धकारमा। संसदको अवरोध हटाउन राष्ट्रपतिको चासो, ओलीसँग छलफल। कित्ताकाटको निर्णय कार्यान्वयन गर्न 3 महिना लाग्यो प्रधानमन्त्री प्रचण्डको भनाई। 4 महिनामै प्रहरीका एआईजी सरुवा गर्न चलखेल, मापदण्ड एकातिर आतंक अर्कोतिर। बालबालिकामाथि यौन दुर्व्यवहार गर्ने प्रहरी जवानलाई कारबाहीको माग गर्दै राजमार्ग अवरुद्ध। एमसीसी अन्तर्गत विद्युत प्रसारण लाइनका लागि पाल्पामा जग्गा अधिग्रहण प्रक्रिया सुरु। पेट्रोलियम पदार्थको मूल्य वृद्धिको विरोधमा बुटोलमा 1 घण्टा चक्काजाम। युवालाई विदेश जानबाट रोक्न सरकारको मुख्य प्राथमिकता बन्नुपर्छ अर्थमन्त्री खतिवड़ाको भनाई। सेयर बजारमा आज पनि रातम्बै कारोबार, रकम 1 अर्ब 37 करोड रुपियाँमा झर्यो। नेपालमै अवसर खोजौँ, विदेश जाने बित्तिकै सबै कुरा प्राप्त गर्न सकिँदैन अर्थमन्त्री महतको भनाई। 68 पालिकाले मात्रै गरे वैदेशिक रोजगारीबाट फर्केकाको लागि पुनः एकीकरण कार्यक्रम। प्रधानमन्त्रीले घरभित्रको मान्छे भए पनि भ्रष्टाचार गर्नेलाई नछोड्ने भन्नुभएको छ मन्त्री शर्माको भनाई। सुदूरपश्चिम विश्वविद्यालयमा 1 महिनादेखि तालाबन्दी। हुम्लामा नियमित उडान नहुँदा उपचार अभावमा 1 महिनामा 4 जना बालकको गयो ज्यान। आज राति कोशी र गण्डकी प्रदेशका 1-2 ठाउँमा ठूलो पानी पर्ने सम्भावना। र आयोजक अस्ट्रेलियालाई पराजित गर्दै इङ्ल्यान्ड पहिलो पटक विश्वकप फाइनलमा प्रवेश। अब समाचार विस्तारमा। बीमा रकम लिनका लागि आफ्नै टिपरमा आगो लगाएको आरोपमा टिपर धनी सहित 3 जना पक्राउ परेका छन्। पक्राउ पर्नेमा टिपर धनी रामेछापको मन्थली घर भई काठमाडौँको कोटेश्वर बस्ने प्रदीप कुमार खत्री सहित टिकाथली बस्ने भीमसेन खत्री र सिन्धुली घर भई ललितपुरको टिकाथली नै बस्ने रङ्गबहादुर बुढा छेत्री रहेको प्रहरीले जनाएको छ। प्रहरीका अनुसार प्रदीप कुमार खत्रीले मासिक किस्ता तिर्ने गरी 13 लाख रुपियाँमा 13 महिना अघि बा 3 ख 2894 नम्बरको टिपर किनेका थिए। त्यो टिपर उनका कान्छा भाइ भीमसेनले चलाउँदै आएकोमा 4 महिना अघि टिपर थेचो स्थित नखुखोला करिडोरमा बिग्रिएको थियो। टिपर बनाउन धेरै पैसा लाग्ने भएपछि प्रदीप कुमारको योजनामा साउन 12 गते राति भीमसेन र रङ्गबहादुरको संलग्नतामा पेट्रोल छर्केर उनीहरूले त्यो टिपरमा आगो लगाएको जिल्ला प्रहरी परिसर ललितपुरका प्रहरी उपरीक्षक नवराज कार्कीले जानकारी दिए। उनीहरूले त्यसको भोलिपल्ट दिउँसो टिपरमा आगो लगाउनेलाई खोजी गरी कारबाहीको माग गर्दै उजुरी लिएर प्रहरीबित चापागाउँ पुगेका थिए। उनीहरूले बीमा दाबी प्रयोजनका लागि समेत आवश्यक सिफारिस प्रहरीसँग मागेका थिए। त्यसपछि शङ्का लागेर छानबिन गर्दा टिपरमा उनीहरूले नै आगो लगाएको पाएकोले आपराधिक उपद्रव कसुरमा पक्राउ गरिएको कार्कीले जानकारी दिएका छन्। पक्राउ परेका 3 जनालाई जिल्ला अदालत ललितपुरबाट 7 दिनको म्याद थप गरी अनुसन्धान अघि बढाएको प्रहरीले जनाएको छ। विराटनगरको व्यस्त बजारमा दिनदहाडै तरबार प्रहार गरेको घटनामा संलग्नको आरोपमा प्रहरीले 2 जनालाई पक्राउ गरेको छ। विराटनगर महानगरपालिका 8 का 22 वर्षीय मोहम्मद हमिमलाई तरबार प्रहार गरेको आरोपमा प्रहरीले विराटनगर महानगरपालिका 8 का 22 वर्षीय समीर हुसेन र वडा नम्बर 6 का 24 वर्षीय अशोक अन्सारीलाई पक्राउ गरेको हो। सोमबार हलिममाथि विराटनगर 10 संसारी माइस्थान चोकमा तरबार प्रहार भएको थियो। तरबार प्रहारबाट हसिम गम्भीर घाइते भएका छन्। जिल्ला प्रहरी कार्यालय मोरङका प्रहरी निरीक्षक मोहन पोखरेलका अनुसार हुसेन र अन्सारी नेपाल भारत सीमा नजिकैबाट पक्राउ परेका हुन्। पक्राउ परेका दुवैजना विरुद्ध ज्यान मार्ने उद्योगको मुद्दा चलाउने प्रहरीले बताएको छ। घटनामा 8 जनाको संलग्नता देखिएको प्रहरीको दावी छ।
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले त्रिभुवन विमानस्थलको समग्र व्यवस्थापन र सुरक्षा व्यवस्थापन व्यापक हेरफेर ल्याउनु पर्ने बताएका छन्। बुधबार प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा आयोजित विमानस्थलको सुरक्षा प्रबन्धन र सरकारले चाल्नुपर्ने कदमबारे छलफल गर्न आयोजित बैठकमा उनले विमानस्थलको सुरक्षा प्रबन्धन व्यवस्था गर्न ठोस कदम चाल्नुपर्ने बताएका हुन्। हामीले गम्भीर विषयमा छलफल गरिरहेका छौँ। हामीले स्थितिको गम्भीर समीक्षा गरेर अगाडि कसरी बढ्ने, विगतका कमी कमजोरी कसरी सच्याउने भन्नेतिर हाम्रो ध्यान जानुपर्छ। नकारात्मक चिजलाई शिक्षाका रूपमा लिएर सोच संरचना, कार्य विभाजन र कार्यशैलीमा सुधार गर्नेतिर जोड गर्नुपर्छ, उनले भने। राष्ट्रिय मानव अधिकार आयोगले माइती घरमा अनसनरत धनुषाकी आरती शाहका परिवारका सदस्य र आरती रावलको माग सम्बोधन गर्न सरकारलाई आग्रह गरेको छ। आयोगले बुधबार एक विज्ञप्ति जारी गरी निरन्तर अनसनका कारण उनीहरूको स्वास्थ्यमा पर्न सक्ने जोखिमप्रति संवेदनशील हुँदै संवादको माध्यमबाट समस्या समाधान गर्न र माग सम्बोधन गरी अनसनरत व्यक्तिहरूको मानव अधिकारको रक्षा गर्न आग्रह गरेको हो। आरती शाहको मृत्युको घटनामा दोषीलाई कारवाही गर्नुपर्ने माग राखेर करिब 2 महिनादेखि शाहका आफन्तहरू माइती घरमा अनसनमा बसेका छन्। त्यस्तै वैवाहिक बलात्कारको आरोपमा दोषीलाई प्रभावकारी कारवाहीको माग गर्दै आरती रावल अनसनमा बसेकी छन्। वर्षातको समयमा निरन्तर अनसनमा बसेका कारण अनसनरत व्यक्तिहरूको स्वास्थ्य र दैनिक खानपानमा समेत समस्या भएको अनुगमनको क्रममा पाइएको छ। आयोगका प्रवक्ता सहसचिव टीकाराम पोखरेलले भनेका छन्, अनसनरत पक्षहरूको माग सम्बोधनका लागि हालसम्म सरकारका निकायबाट कुनै पनि पहल नभएको पीडितहरूको गुनासो रहेको पनि आयोगले उल्लेख गरेको छ। नेपाल उद्योग वाणिज्य महासंघ अध्यक्ष चन्द्रप्रसाद ढकालले चीन र दक्षिण एसिया बीच समृद्ध पुलको रूपमा नेपालको महत्त्वपूर्ण भूमिका निभाउन सक्ने बताउनु भएको छ। चीनको कुनमिङमा आयोजित 16औं चीन दक्षिण एसिया व्यापार मञ्चको अध्यक्षको रूपमा सम्बोधन गर्दै अध्यक्ष ढकालले चीन र दक्षिण एसियाली क्षेत्रबीच बृहत्तर सहयोगका लागि थप सहकार्य तथा साझेदारी सुदृढ गर्नुपर्ने बताउनुभयो। उहाँले विश्व परिदृश्यमा देखिएका जटिलतालाई सामना गर्दै अघि बढ्न क्षेत्रीय तथा उपक्षेत्रीय अन्तर्निर्भरतालाई थप बलियो बनाउनु पर्ने उल्लेख गर्नुभयो। साझा आर्थिक लाभ र आपसी लगानी वृद्धिमा आधारित सहकार्यले मात्र अहिलेका चुनौतीहरूलाई समाधान गर्न सकिनेमा उहाँले जोड दिनुभयो। अध्यक्ष ढकालले लगानीका लागि नयाँ क्षेत्र पहिचान गर्ने, पर्यटन प्रवर्धन, आपसी व्यापार अभिवृद्धि र औद्योगिक साझेदारीलाई थप सुदृढीकरणका लागि समेत आह्वान गर्नुभयो। विश्व अर्थतन्त्रमा देखिएका अनिश्चितताहरू कम गर्न द्वन्द्व र जलवायु परिवर्तनले सिर्जना गरेको महामारी र आपूर्ति श्रृङ्खलामा देखा परेका अवरोधहरूबाट जोगाउन सक्ने बलियो रणनीति तयार गर्न आपसी सहकार्य बढाउनु पर्ने पनि अध्यक्ष ढकालले बताउनुभयो। दक्षिण एसियाली क्षेत्रको बजारको पर्याप्त सम्भावना रहे पनि कमजोर यातायात तथा आपूर्ति पूर्वाधार र व्यापार सहजीकरण नहुँदा आर्थिक वृद्धि प्रभावित भएको उहाँको भनाइ थियो। उपप्रधानमन्त्री एवं रक्षामन्त्री पूर्णबहादुर खड्काले संघीय निजामती ऐन एक साताभित्र सदनमा दर्ता हुने जानकारी दिएका छन्। नेपाल निजामती कर्मचारी युनियन केन्द्रीय कार्य समितिद्वारा आयोजित प्रशिक्षण कार्यक्रममा उनले निजामती विधेयक चालु अधिवेशनमै सदनमा दर्ता भई छलफल अघि बढ्ने बताएका छन्। विधेयक छिट्टै सदनमा दर्ता हुन्छ, पहिलेको तुलनामा धेरै उन्नत, समृद्ध र वैज्ञानिक बनाउन कोसिस गरिएको छ, उनले भने। संविधान जारी भएको 8 वर्ष पुरा भइसक्दा समेत संघीय निजामती ऐन जारी नभएपछि सरकारको काम गर्ने तरिका र प्राथमिकताका विषयमा आलोचित हुँदै आएको छ। सुशासन प्रदान गर्ने सन्दर्भमा देखिएको निर्णय प्रक्रियामा हुने ढिलासुस्ती हटाउन सुधारको कार्ययोजना अघि बढाइएको उल्लेख गर्दै प्रधानमन्त्री खड्काले पैसाको अभावले मात्र नभई झन्झटिलो निर्णय प्रक्रियाका कारण लक्ष्य अनुसार पुँजीगत खर्च नहुँदा विकास र समृद्धिका मुद्दा ओझेलमा पर्दै आएकोमा सुधारको खाँचो औँलाएका छन्। सरकारले भारतसँग 1,55,000 टन खाद्यान्न माग गर्दै पत्रचार गरेको छ। भारतको निर्यात प्रवर्धनको नीतिका कारण नेपाल बजारमा आपूर्ति प्रभावित हुन सक्ने भन्दै सरकारले धान, चामल र चिनी खरिदका लागि भारत सरकारलाई पत्रचार गरेको हो। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री रमेश रिजालले 1 लाख टन चामल, 50,000 टन चिनी र 5,000 टन धान नेपालमा आपूर्ति गरिदिन भारतलाई पत्रचार गरेको बताए। परराष्ट्र मन्त्रालय मार्फत भारतीय दूतावासलाई लेखेको पत्र मंगलबार पुगेको तर त्यसबारे औपचारिक जवाफ नआइसकेको मन्त्रालयकी प्रवक्ता राधिका आचार्यले जानकारी दिइन्। भारतले 4 साउनमा बासमती बाहेकका सेतो चामलको निर्यात रोक्ने निर्णय गरेको थियो। भारतको निर्णयको असर नेपाली बजारमा देखिन सक्ने भएकाले परिमाण तोकेर खाद्यान्नका आयातका लागि आग्रह गरिएको सहसचिव अर्यालले जानकारी दिइन्। खाद्यान्न आयातका लागि भारतलाई औपचारिक रूपमा पत्रचार गरिएको छ। प्रवक्ता आचार्यले भनिन्, हामी सकारात्मक जवाफको प्रतीक्षामा छौँ। अनौपचारिक कुराकानीमा भारतीय पक्षले नेपालका लागि उक्त प्रतिबन्ध लागू नहुने बताएको तर नेपाली बजारमा असर देखिएकाले समाधानका लागि औपचारिक पहल गरेको उनले बताइन्।
सार्वजनिक गाडीको भाडा बढेको छ। पेट्रोलियम पदार्थ मूल्य वृद्धि भएसँगै यातायात व्यवस्था विभागले अन्तर प्रदेश सार्वजनिक यातायातमा यात्रुवाहक र मालवाहक गाडीको भाडा दर बढाएको हो। सरकारले तोकेको नयाँ भाडा दर अनुसार अब यात्रुवाहक गाडीको भाडा 4.70%ले बढेको छ। पहाडी बाटोमा सञ्चालन हुने मालवाहक गाडीको भाडा 6.15% र तराईको बाटोमा सञ्चालन हुने मालवाहक गाडीको भाडा 6.83%ले बढेको हो। बढेको भाडा दर आजदेखि लागू भएको छ। विभागका अनुसार यो भाडा दुई वा दुई भन्दा बढी प्रदेश अथवा राष्ट्रियता राष्ट्रिय स्तरका सञ्चालन हुने सार्वजनिक गाडीमा लागू हुने भएको छ। नेपाल आयल निगमले मंगलबार पेट्रोलियममा प्रति लिटर 5 रुपियाँ र डिजेल तथा मट्टीतेलमा प्रति लिटर 14 रुपियाँ बढाएको थियो। चितवनको भरतपुर महानगरपालिका 9 टिकौली जंगलमा शव बोकेको जीपसहित 7वटा सवारी साधन एकै ठाउँमा ठोकिँदा 20 जना घाइते भएका छन्। घाइतेहरूमध्ये 7 जनाको अवस्था गम्भीर रहेको प्रहरीले जनाएको छ। बुधबार बिहान 11:40 बजेको समयमा ना 1 क 6131 नम्बरको अक्सफोर्ड कलेजको बसले विपरीत दिशामा रहेको शव बोकेको ना 2 च 8446 नम्बरको बोलेरो जीपलाई ठक्कर दिएपछि अनियन्त्रित हुँदा थप 5वटा मोटरसाइकल पनि ठोकिएका थिए। प्रहरी चौकी गोद्राङबाट करिब 500 मिटर दूरीमा भएको यो दुर्घटनामा 18 जना घाइते भएको र उनीहरूको भरतपुरका विभिन्न अस्पतालमा उपचार भइरहेको प्रहरीले जनाएको छ। बस चालक नवलपुरको गैडाकोट नगरपालिका 9 बस्ने 26 वर्षीय आशिष परियारलाई प्रहरीले नियन्त्रणमा लिएको छ। दुर्घटनामा गम्भीर घाइते हुनेहरूमा चितवनकै खैरानी नगरपालिका 4 का अन्दाजी 60 वर्षीय कृष्णबहादुर तामाङ, खैरानी 1 का 82 वर्षीय जितबहादुर तामाङ, रत्ननगर नगरपालिका 14 का कुसुम बहादुर राणा, रत्ननगर 9 का किशोर तामाङ, रत्ननगर 14 का डोलबहादुर कार्की र 38 वर्षीय सुरेश श्रेष्ठ रहेका छन्। सोही दुर्घटनामा मकवानपुरको हेटौँडा उपमहानगरपालिका 14 का मोहन तामाङको अवस्था पनि गम्भीर रहेको जिल्ला प्रहरी कार्यालय चितवनले जनाएको छ। यसैगरी 12 जना घाइतेको अवस्था मध्यम र 1 जनाको अवस्था सामान्य रहेको प्रहरीले जनाएको छ। रूपन्देही तिलोत्तमाकी 36 वर्षीय पुष्पा टन्डनको मृत्युको अनुसन्धानका लागि प्रहरीले 4 जनालाई पक्राउ गरेको छ। घटनाको पाँचौं दिन प्रहरीले पुष्पाका छिमेकी रञ्जित भूषाल र उनकी पत्नी लक्ष्मी पोखरेल भूषाल सहित 4 जनालाई पक्राउ गरेको हो। पुष्पाका आफन्तले उनीहरू विरुद्ध प्रहरीमा आत्महत्या दुरुत्साहन मुद्दामा किटानी जाहेरी दिएका थिए। इलाका प्रहरी कार्यालय बुटोलका प्रमुख प्रहरी उपरीक्षक दानबहादुर थापाले किटानी जाहेरीका आधारमा आवश्यक अनुसन्धानका लागि उनीहरूलाई पक्राउ गरिएको बताएका छन्। पक्राउ परेका अन्य 2 जनाको नाम भने प्रहरीले खुलाएको छैन। गुल्मी दरबार गाउँपालिकाकी पुष्पा टन्डन छोरा र छोरीको साथमा रूपन्देहीको तिलोत्तमा नगरपालिका 4 ड्राइभर टोलमा बस्दै आएकी थिइन्। 27 साउनमा सालझण्डी नजिकै फायर लाइनमा रुखमा झुडिएको अवस्थामा उनको शव भेटिएको थियो। उनका आफन्तले पुष्पा आफै झुडिएको नभई कसैले हत्या गरेको दावी गर्दै दोषीलाई कारबाहीको माग राखेर आन्दोलन गर्दै आएका छन्। पुष्पाका श्रीमान भने वैदेशिक रोजगारीको सिलसिलामा कोरियामा थिए। पुष्पाको मृत्युपछि घर आएका छन्। आफन्तहरूका अनुसार छिमेकी रञ्जित भूषालले पुष्पासँग 17 लाख रुपियाँ सापटी लिएका थिए। सोही रकमका कारण घटना भएको हुन सक्ने उनीहरूको दावी छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने र नेपालका लागि चिनिया राजदूत महामहिम छन छिङबीच भेटवार्ता भएको छ। पार्टी कार्यालय वनस्थलीमा भएको सो भेटघाटमा नेपाल र चीनका आपसी चासोका विषयहरूमा छलफल भएको थियो। मुलुकको आर्थिक विकास, सुशासन र ग्रामीण विकासका विषयहरूमा छलफल भएको थियो। छलफलका क्रममा महामहिम सोङले उत्तरी सीमा क्षेत्रमा भएको समस्याप्रति ध्यानाकर्षण भएको र सोको यथाशीघ्र समाधानका लागि पहल गरिने बताएका छन्। भेटमा सभापति लामिछानेले रासोपाका एक चीन नीतिप्रति अडिग रहेको समेत अवगत गराएका थिए। भेटघाटका क्रममा प्रतिनिधि सभा सदस्य तथा पार्टीको अन्तर्राष्ट्रिय सम्बन्ध विभाग प्रमुख शिशिर खनाल, केन्द्रीय सदस्य द्वय लिमा अधिकारी र प्रतिभा रावल लगायतको सहभागिता थियो। सत्ता गठबन्धनका तीन शीर्ष नेताहरूबीच सदनको गतिरोध अन्त्य गर्ने प्रयासमा छलफल भएको छ। छलफलमा गतिरोध अन्त्य गर्न दलहरूसँगको संवादलाई तीव्रता दिने निर्णय भएको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको सचिवालयले जनाएको छ। बुधबार बिहान प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा सत्तारूढ दलका नेताहरूको बैठक बसेको थियो। बैठकमा माओवादी केन्द्रका अध्यक्ष समेत रहेका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा, नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल साथै उप प्रधानमन्त्री द्वय पूर्णबहादुर खड्का र नारायण काजी श्रेष्ठ लगायतका नेताहरू सहभागी थिए। बैठकमा नेताहरूले संसदको गतिरोध खुलाउने विषयमा छलफल गरेको जानकारी दिँदै प्रधानमन्त्रीको सचिवालयले जारी गरेको प्रेस नोटमा लेखिएको छ। बैठकले संसदको गतिरोध खुलाउन प्रमुख प्रतिपक्ष दल लगायत संसदमा प्रतिनिधित्व गर्ने दलहरूसँग संवादको प्रक्रियालाई तीव्रता दिने निर्णय गरेको छ। राष्ट्रिय मानवाधिकार आयोगले डेंगी नियन्त्रणका लागि प्राथमिकतामा राखेर काम गर्न सरकारको ध्यानाकर्षण गराएको छ। आयोगका प्रवक्ता टीकाराम पोखरेलले बुधबार विज्ञप्ति जारी गर्दै डेंगीको संक्रमण बढ्दै जाँदा महामारीको रूप लिन सक्ने भन्दै त्यसतर्फ सचेत गराएका हुन्। नागरिकको स्वास्थ्य सम्बन्धी हकको संरक्षण गर्न एवं जीवनको अधिकार सुनिश्चित गर्न डेंगी फैलाउने लामखुट्टेको लार्भा खोज्ने र नष्ट गर्ने अभियानमा पर्याप्त जनशक्ति परिचालन गर्ने कार्यक्रममा तिनै तहका सरकार बीच प्रभावकारी समन्वय र सहकार्य गर्न तथा डेंगी नियन्त्रण र रोकथामका लागि सरसफाई, जनचेतना लगायतका कार्यक्रमलाई प्राथमिकताका साथ अगाडि बढाउन आयोग संघीय सरकार, प्रदेश सरकार र स्थानीय तहलाई आग्रह गर्दछ। आयोगका तर्फबाट प्रवक्ता पोखरेलले विज्ञप्तिमा भनेका छन्। आयोगले डेंगीका संक्रमण बढ्दै जाँदा पछिल्ला एक महिनामा मात्रै संक्रमितको संख्या 12,000 नाघिसकेको र 8 जनाको ज्यान समेत गइसकेको भन्दै त्यसतर्फ सरकारको ध्यान आकर्षण गराएको हो। मुस्ताङको बाढीग्रस्त क्षेत्र बरागुङ मुक्ति क्षेत्र गाउँपालिका 4 कागभेनीमा 3 दिनदेखि विद्युत अवरुद्ध भएको छ। विद्युत अवरुद्ध हुँदा स्थानीय अन्धकारमा रात बिताउन बाध्य भएका छन्। आइतबार राति आएको बाढीले खोला किनारमा रहेका दर्जन बढी पोल बगाउँदा विद्युत अवरुद्ध भएको छ। बाढीले विद्युतका पोलसँगै तार पनि बगाएको विद्युत सञ्चालनका लागि पोल र तार मर्मतको काम भइरहेको प्रमुख जिल्ला अधिकारी अनुप केसीले जानकारी दिए। बाढीले पुल र तारमा क्षति पुर्याएकोले मर्मतका लागि अझै केही दिन लाग्न सक्ने उनले बताएका छन्। उनका अनुसार यस क्षेत्रमा विद्युत वितरणको काम नीलगिरी उपभोक्ता सहकारीले गर्दै आएको छ। अहिले विद्युत पूर्ण रूपमा अवरुद्ध छ। सञ्चालनका लागि सहकारीले कामदार खटाएर मर्मतको काम गरिरहेको छ। प्रज्ञ केसीले भने उपभोक्ता सहकारीलाई भोलिको दिनमा कुनै दुर्घटना नहुने गरी प्रभावकारी रूपमा काम गर्ने निर्देशन दिएका छौँ। उनीहरूले अस्तिदेखि नै पोल र तारको मर्मतको काम गरिरहनु भएको हो। विद्युत अवरुद्ध हुँदा कागभेनीका सयौं नागरिक अन्धकारमा बस्न बाध्य भएको धावा दोर्जे गुरुङले बताएका छन्। अहिले बाढी पीडित केही आफन्तकामा आश्रय लिएर त कोही सुरक्षित स्थानमा अस्थायी गाँठ बनाएर बसेका छन्। उनले भने विद्युत फोन सम्पर्क गर्न पनि समस्या भइरहेको छ। राष्ट्रपति रामचन्द्र पौडेल र प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका नेता केपी शर्मा ओलीबीच संसदको अवरोधका बारेमा छलफल भएको छ। राष्ट्रपति भवन शीतल निवासमा बुधबार भएको भेटमा संसदको गतिरोधबारे छलफल भएको राष्ट्रपतिका प्रेस सल्लाहकार किरण पोखरेलले जानकारी दिनुभयो। राष्ट्रपति पौडेलले संसदको गतिरोध खुलाउन चासो दिँदै एमाले अध्यक्ष ओलीसँग छलफल गर्नुभएको हो। राष्ट्रपतिको आमन्त्रणमा ओली शीतल निवास पुग्नु भएको हो। भेटमा राष्ट्रपति पौडेलले लामो समय संसद चल्न नसक्दा नागरिकमा नैराश्यता बढ्ने र संसदप्रति नै नागरिकमा नकारात्मक प्रभाव पर्ने भएकाले संसदको गतिरोध अन्त्य गर्न ध्यानाकर्षण गराउनु भएको छ। सुन तस्करीको विषयमा उच्चस्तरीय छानबिन समिति गठन गर्नुपर्ने माग गर्दै एमाले 3 हप्तादेखि संघीय संसद चल्न दिएको छैन। यसअघि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले राष्ट्रपतिलाई भेटेर संसद सञ्चालन विषयमा सहजीकरण गरिदिन आग्रह गर्नुभएको थियो। यस्तै बुधबार बिहान बसेको सत्ता गठबन्धनको बैठकले संसद सञ्चालनका लागि सांसदलाई थप तीव्रता दिने निर्णय गरेको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले कित्ता कार्ड खुलाउने मन्त्रिपरिषदको निर्णय कार्यान्वयन गर्न 3 महिना लागेको बताएका छन्। 3 महिना अघि नै मन्त्रिपरिषदले कित्ता कार्ड खोल्ने निर्णय गरे पनि विभिन्न कारणले समयमा कार्यान्वयन हुन नसकेको भन्दै उनले बेलैमा कार्यान्वयन भएको भए अर्थतन्त्रमा परेको दबाव कम भइसक्ने दावी गरे। बुधबार अनौपचारिक क्षेत्रमा श्रमिकलाई सामाजिक सुरक्षा कोषमा सहभागी गराउने कार्यक्रमको उद्घाटन कार्यक्रममा उनले मन्त्रिपरिषदले गरेका निर्णय पनि समयमा कार्यान्वयन गराउन नसक्ने परिस्थिति रहेको टिप्पणी गरेका हुन्। कहिलेकाहीँ क्याबिनेटका कुरा पनि तुरुन्तै कार्यान्वयन गर्न कठिन भएको अनुभव गरेको छु। हिजो मात्र हामीले क्याबिनेटबाट कित्ता कार्ड सम्बन्धी निर्णय गरेका छौँ। अर्थतन्त्रमाथि परेको अहिलेको दबाव हटाउने एउटा महत्त्वपूर्ण माध्यम हो भन्ने निजी क्षेत्र लगायत सबैको पनि चाहनाको आधारमा गरेको यो निर्णय कार्यान्वयन गर्न 3 महिना लाग्यो। उनले भने कित्ता कार्डको निर्णय त्यति बेला नै कार्यान्वयन गर्न सकिएको भए अर्थतन्त्रमा धेरै सुधार भइसक्ने प्रधानमन्त्री प्रचण्डले दावी गरे। सरकारले चाहे जसरी काम नसकेको भन्दै उनले विगतमा नीति नियम, कार्यशैली र संस्कारले अप्ठ्यारो पारेको बताएका छन्। नेपाल प्रहरीका अतिरिक्त महानिरीक्षक एआइजीहरूलाई सरुवा गर्न चलखेल सुरु भएको छ। प्रहरीमा 8 जना अतिरिक्त महानिरीक्षक छन्। उनीहरूको पदस्थापना भएको 4 महिना पुरा भएको छ। 4 महिनामा एआइजीको सरुवा प्रस्ताव गृह मन्त्रालयले मन्त्री परिषदमा लैजाने तयारी गरेसँगै प्रहरीमा असन्तुष्टि देखिएको छ। उपत्यका प्रहरी कार्यालयका एआइजी श्यामलाल ग्यावली, राष्ट्रिय प्रहरी प्रशिक्षण प्रतिष्ठानका एआइजी टेकप्रसाद राई, केन्द्रीय अनुसन्धान ब्युरोकी निर्देशक किरण भद्राचार्य र प्रशासकीय विभागका प्रमुख दीपक थापा 2069 चैत 20मा पदस्थापना भएका थिए। मन्त्री परिषद बैठकले 2079 चैत 24मा सन्दीप भण्डारी, सुदीप गिरी, मीरा चौधरी र टेकबहादुर तामाङलाई पदस्थापना गर्ने निर्णय गरेको थियो। तर पदस्थापना भएको 4 महिना पुरा नहुँदै केही आइजीलाई सरुवा गर्न खोजिएको छ। गृह मन्त्रालयका एकजना उच्च अधिकारी भन्छन्, एआइजी सरुवा गर्ने बारे छलफल हुँदैछ। मन्त्रालय स्रोतका अनुसार एआइजी टेकप्रसाद राईलाई राष्ट्रिय प्रहरी प्रशिक्षण प्रतिष्ठानबाट हटाएर त्यहाँ श्यामलाल ग्यावलीलाई लैजान खोजिएको छ। उपत्यका प्रहरी कार्यालयका कार्यरत ग्यावलीले नक्कली भुटानी शरणार्थी प्रकरणको अनुसन्धानको नेतृत्व गरेका थिए। उपत्यका प्रहरी कार्यालयमा प्रशासन विभागमा कार्यरत दीपक थापालाई सरुवा गर्न खोजिएको छ। बालिकामाथि यौन दुर्व्यवहार गर्ने प्रहरी जवानलाई कारबाहीको माग गर्दै धनुषाको ललगढमा स्थानीय बासिन्दाले राजमार्ग अवरुद्ध गरेका छन्। मंगलबार राति करिब 10 बजे स्थानीय 14 वर्षीय बालिकालाई चौकीमा प्रहरी जवान रूपेश चौधरीले यौन दुर्व्यवहार गरेको प्रहरीले जनाएको छ। प्रहरी जवान चौधरीलाई मंगलबार राति नै प्रहरीले पक्राउ गरेर हिरासतमा राखेको छ। जिल्ला प्रहरी कार्यालय धनुषाका प्रहरी उपरीक्षक एसपी विश्वराज खड्काले आरोपित प्रहरी जवानलाई पक्राउ गरेर अनुसन्धान गरिरहेको जानकारी दिए। आरोपित जवानलाई संरक्षण नगर्न खबरदारी गर्दै स्थानीय बासिन्दाले मिथिला नगरपालिका 9 लालगढी स्थित प्रहरी चौकी घेराउ र पूर्व पश्चिम राजमार्ग अवरुद्ध गरेका छन्। 11:45 बजेदेखि स्थानीयले राजमार्ग अवरुद्ध गरेको वडा नम्बर 9 का वडाध्यक्ष सबिन विक्रम थापाले बताएका छन्। थापाका अनुसार प्रहरीको ड्रग शाखामा कार्यरत रूपेश चौधरी सहित दुईजना प्रहरी कर्मचारी गाउँ आएका थिए। त्यतिबेला बालिकालाई बोलाएर यौन दुर्व्यवहार गरेको उनको भनाइ छ। राति नै ती प्रहरी जवानलाई प्रहरी अधिकृतको उपस्थितिमा सार्वजनिक माफी माग्नुपर्ने र कानुनी कारवाही गर्नुपर्ने भन्दै स्थानीयले माग राखेका थिए। तर मादक पदार्थ सेवन गरेको वा नगरेको स्वास्थ्य जाँच गराएर ल्याउने भनेपछि हालसम्म चौकीमा नल्याएको भन्दै राजमार्ग अवरुद्ध गरेको वडाध्यक्ष थापाको भनाइ छ। अमेरिकाको अनुदान आयोजना मिलेनियम च्यालेन्ज कम्प्याक्ट MCC अन्तर्गत मिलेनियम च्यालेन्ज एकाउन्ट नेपाल विकास समिति MCA नेपालद्वारा सञ्चालित विद्युत प्राधिकरण लाइन निर्माणका लागि पाल्पामा जग्गा अधिग्रहण प्रक्रिया सुरु भएको छ। 400 केबी विद्युत प्रसारण आयोजना अन्तर्गत बुटोल सबस्टेसनदेखि दमौली सबस्टेसन खण्डमा पर्ने जग्गा अधिग्रहणको प्रक्रिया सुरु गरिएको हो। जिल्ला प्रशासन कार्यालय पाल्पाले सूचना जारी गर्दै अधिग्रहण गरिने जग्गाको विवरण सार्वजनिक गरेको छ। सूचना अनुसार निग्दी गाउँपालिका 5, 6 र 7 नम्बर वडा तथा रामपुर नगरपालिका 1, 2, 3 र 4 नम्बर वडामा पर्ने जग्गा अधिग्रहण पर्नेछन्। ती जग्गाहरू आजदेखि रोका भएका छन्। सार्वजनिक विवरणमा जग्गा घर टहरा सहित रुख बिरुवा समेतको स्वामित्व फरक परेको भए वा छुटेको भए सूचना प्रकाशित भएको मितिले 21 दिनभित्र दावी गर्न सकिने जिल्ला प्रशासन कार्यालय पाल्पाले जनाएको छ। साथै जग्गा अधिग्रहण गर्नु नपर्ने भए पनि कारणसहित 7 दिनभित्र जिल्ला प्रशासन कार्यालय मार्फत गृह मन्त्रालयमा उजुरी गर्न सकिनेछ। तोकिएको म्यादभित्र निवेदन नदिई म्याद गुज्रिएमा कानुनी बमोजिम हुने सूचना उल्लेख छ। पेट्रोलियम पदार्थमा भएको मूल्यवृद्धिको विरोध गर्दै नेकपा एमाले निकट अनेरा सोबिले बुटवलमा 1 घण्टासम्म चक्काजाम गरेको छ। चक्काजामका कारण यात्रुहरू मर्कामा परेका थिए। नेपाल आयल निगमले गैरातीदेखि लागू हुने गरी गरेको पेट्रोलियम पदार्थको मूल्यवृद्धिको विरोधमा अनेरा सोबिले बुटवल बहुमुखी क्याम्पस अगाडि 1 घण्टा चक्काजाम गरेको हो। अनेरा सोबी क्याम्पस कमिटीले आयोजनामा मूल्यवृद्धि फिर्ता लिन माग गर्दै बिहान 7 बजेदेखि 8 बजेसम्म सिद्धार्थ राजमार्गको बुटवल पाल्पा खण्डमा चक्काजाम गरेको अनेरा सोबी बुटवल क्याम्पस कमिटी अध्यक्ष कृष्ण पाण्डेले बताएका छन्। सो क्रममा विद्यार्थीले सरकार विरुद्ध नाराबाजी समेत गरेका थिए। नेपाल आयल निगमले गए राति 12 बजेदेखि लागू हुने गरी पेट्रोलमा प्रति लिटर 5 रुपियाँ तथा डिजेल र मट्टीतेलमा प्रति लिटर 14 रुपियाँको दरले मूल्य वृद्धि गरेको थियो। पूर्व अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले भविष्यप्रति आशावादी बनाउँदै 9 लाख युवकलाई विदेश जान रोक्न प्रमुख प्राथमिकताको विषय भएको बताउनु भएको छ। बुधबार काठमाडौँमा भएको उद्यमशील युवा सृजनशील युवा सम्मेलनमा पूर्व अर्थमन्त्री खतिवड़ाले यस्तो बताउनु भएको हो। उहाँले युवाहरूलाई भविष्यप्रति आशा लगाएर उद्यमशीलतामा लगाउन आवश्यक रहेको बताउनुभयो। जोखिम लिएर व्यवसाय गरेर अरूलाई उदाहरण दिन सक्ने गरी नेतृत्व गर्न सक्नु क्षमता आफूभित्रबाट विकास गर्नु उद्यमशीलता भएको उहाँको भनाइ छ। उहाँले भन्नुभयो, युवाहरूलाई हामीले उद्यमशीलतामा कसरी जोड्न सक्छौँ भन्ने कुरा आजको प्रमुख प्राथमिकताको विषय हो। उनीहरूलाई भविष्यको आशा कसरी जोगाउन सक्छौँ, झन्डै 9 लाख युवामा कसरी आशा जोगाउन सकिन्छ र कसरी उनीहरूलाई विदेश जानबाट रोक्न सकिन्छ भन्ने आजको विषय त्यो हो। उद्यमशीलता आफूभित्रबाट आउँछ, सबैमा आउँदैन। उद्यमशीलता भनेको व्यक्तिमा अन्तर्निहित गुण हो।
त्यो आयात गरेर वा सिकेर पनि हुँदैन। पूर्व अर्थमन्त्री खतिवड़ाले परम्परागत रूपमा गर्दै आएको काम निरन्तरता भइरहेको, नेपालमा भर्खरै उद्यमशीलताको विकास हुन थालेको बताउनुभयो। उहाँले अहिले विकास भएमा उद्यमशीलता रैथाने किसिमका काम र बाहिरको सिको गरेर गर्ने धेरै रहेको उल्लेख गर्नुभयो। सेयर बजार बुधबार पनि रातम्बे भएको छ। मंगलबार 32 अङ्कले घटेको सेयर बजार परिसूची नेप्से बुधबार 20.31 अङ्कले घटेर 2025.12 को बिन्दुमा झरेको छ। सबै समूहको सेयर घटेकोमा बिमा, व्यापार, उत्पादन र जलविद्युत समूहको सेयर उच्च अङ्कले ओह्रालो लागेको छ। सबैभन्दा धेरै माउन्टेन हाइड्रो नेपाल र स्रोत गङ्गा हाइड्रो पावर कम्पनीको सेयर 8%ले घटेको छ। समग्रमा बजार रातम्बे भएको दिन सबैभन्दा धेरै बलेफी हाइड्रो र सनराइज फोक्स्ड युटिलिटी फन्डको सेयर 4%ले बढेको छ। बुधबार 48,38,000 किता सेयर 1 अर्ब 67 करोड 59 लाख रुपियाँमा कारोबार भएका छन्। सबैभन्दा धेरै हिमालयन डिस्टिलरीको 8 करोड 41 लाख रुपियाँको सेयर किनबेच भएको छ। अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले उद्यमशीलता विकासको अवसर विदेशमा भन्दा स्वदेशमा रहेको र यसको नेतृत्व युवाले गर्नुपर्ने बताउनु भएको छ। राष्ट्र निर्माण मञ्च नेपाल र उद्यमशील युवा सृजनशील युवा राष्ट्रिय अभियानले बुधबार काठमाडौँमा आयोजना गरेको इन्टरफ्रेन्डसिप मोटिभेसनल कन्भेकलाई सम्बोधन गर्दै उहाँले विदेश जाने बित्तिकै सबै कुरा प्राप्त गर्न सकिन्छ भन्ने भ्रमबाट युवाहरू मुक्त गर्न जरुरी छ। उनले भन्नुभयो, हामी कहाँ विकास हुनु बाँकी छ, यसकारण यहाँ अवसर प्रशस्त छ। विदेशमा सबै भौतिक सुविधा हुँदा पनि त्यहाँ खुसी छैन, बाहिरबाट सबै सुविधा देखिए पनि भित्र खोक्रो छ। अर्थमन्त्री महतले भन्नुभयो, अवसर हेर्ने सूक्ष्म आँखा चाहियो। यही अवसर खोज्नेलाई सरकारले अनुदान, सस्तो ऋण, कर छुट लगायतका सुविधा दिइरहेको छ। अहिले युवाहरूमा विदेश गएन भने आफ्नो हैसियत सानो र कमजोर भएको भन्ने गलत सोचाइ हाबी हुँदै गएको छ, जुन चिन्ताको विषय हो। अर्थमन्त्री महतले देशको अर्थतन्त्र लयमा फर्काएको र आर्थिक समृद्धिको लक्ष्य हासिल गर्न सकारात्मक सोच राख्नुपर्छ भन्नुभयो। उहाँले विदेशमा आर्जित पुँजी र सिप नेपालमा प्रयोग गर्न जोड दिनुभयो। अहिले पर्यटन क्षेत्र सुधार हुँदै गएको र सूचना प्रविधिका क्षेत्रमा पनि नेपालको राम्रो सम्भावना देखिन थालेको उहाँले बताउनुभयो। गएको आर्थिक वर्ष वैदेशिक रोजगारबाट फर्किएका श्रमिकलाई 68 पालिकाले मात्रै पुनः एकीकरण कार्यक्रम सञ्चालन गरेका छन्। कार्यक्रम सञ्चालनका लागि प्रस्ताव पेश गरेका मध्ये 68 पालिकाले मात्रै कार्यक्रम सञ्चालन गरेको वैदेशिक रोजगार बोर्डले जनाएको छ। आर्थिक वर्ष 2079-80 मा वैदेशिक रोजगारीबाट फर्किएका श्रमिकका लागि पुनः एकीकरण कार्यक्रम सञ्चालनका लागि बोर्डसँग 81 पालिकाले सम्झौता गरेका थिए। बोर्डले पालिकाकै प्रस्तावको आधारमा सम्झौता गरेर पुनः एकीकरण कार्यक्रम सञ्चालनका लागि रकम पठाएको थियो। तर बोर्डसँग सम्झौता गरेर रकम समेत पठाएका 81 मध्ये 13 पालिकाले कार्यक्रम सञ्चालन गर्न नसकेको बोर्डको भनाइ छ। गएको आर्थिक वर्ष बोर्डले वैदेशिक रोजगारीबाट फर्किएकाहरूका लागि पुनः एकीकरण कार्यक्रम सञ्चालनका लागि 15 करोड रुपियाँ बजेट विनियोजन गरेको थियो। तर यस वर्ष भने बोर्डले यो कार्यक्रमका लागि बजेट घटाएको छ। यस वर्ष करिब 12 करोड रुपियाँ बजेट विनियोजन गरेको बोर्डका कार्यकारी निर्देशक डाक्टर द्वारिका उप्रेतीले जानकारी दिनुभयो। उहाँको अनुसार यस वर्ष बोर्डले 1 अर्ब 12 करोड रुपियाँ बजेट नीति तथा कार्यक्रम तय गरेको छ। सरकारी प्रवक्ता एवं सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले सरकारले खोलेका सबै प्रकरणको छानबिन निष्कर्षमा पुग्ने दावी गर्नुभएको छ। बुधबार दाङको घोराईमा प्रेस सेन्टरले गरेको पत्रकार सम्मेलनमा मन्त्री शर्माले सरकारले खोलेका सबै खालको प्रकरणको फाइल गम्भीरताका साथ हेरिरहेको बताउनु भएको हो। अहिले ती प्रक्रियाहरूमा अनुसन्धान भइरहेको र निष्कर्षमा पुग्ने उहाँले बताउनुभयो। उहाँले भन्नुभयो, विगतका प्रकरणमा भएका अनुसन्धान हेर्दा बीचैमा रोकिन्छ कि भन्ने आशंका उठ्नु स्वाभाविक छ, तर अहिले त्यस्तो छैन। सरकारले आफ्नो घरको मान्छेलाई पनि छोड्दैन भन्ने कमिटमेन्ट गरेको छ। प्रधानमन्त्री स्वयंले पनि यसो भन्नुभएको छ। भ्रष्टाचार अनियमितताका विरुद्धमा लडाई सरकारलाई सबैको साथ र सहयोग आवश्यक पर्नेमा मन्त्री शर्माले जोड दिनुभयो। सुदूरपश्चिम विश्वविद्यालयको केन्द्रीय कार्यालयमा एक महिनादेखि तालाबन्दी हुँदा दैनिक कामकाज प्रभावित भएको छ। राप्रपा निकट राष्ट्रिय प्रजातान्त्रिक विद्यार्थी संगठनले पदाधिकारी र प्राध्यापक नियुक्ति, राजनीतिक भागबण्डा अन्त्य गर्नुपर्ने माग राख्दै विश्वविद्यालयको केन्द्रीय कार्यालयमा तालाबन्दी गरेपछि विश्वविद्यालयको कामकाज प्रभावित बनेको छ। केन्द्रीय कार्यालयमा तालाबन्दी भएपछि विश्वविद्यालयको दैनिक कामकाज प्रभावित बनेको विश्वविद्यालयको सूचना अधिकारी सन्तोष विष्टले जानकारी दिनुभयो। साउन 1 गतेदेखि विश्वविद्यालयको केन्द्रीय कार्यालयमा तालाबन्दी हुँदा कार्यालयको नियमित कामकाज ठप्प भएको छ। उहाँले भन्नुभयो, अनेरा सेवीले लगाएको ताला खुले पनि राप्रपा निकट विद्यार्थी संगठनले लगाएको ताला खुल्न सकेको छैन। राष्ट्रिय प्रजातान्त्रिक विद्यार्थी संगठन सुदूरपश्चिम विश्वविद्यालय केन्द्रीय क्याम्पसका अध्यक्ष प्रेम रावलले सरकारी भागभण्डा अन्त्य नभएसम्म विश्वविद्यालयको ताला नखोल्ने बताउनुभयो। पदाधिकारी र प्राध्यापकको भागभण्डा अन्त्य हुनुपर्छ भन्ने हाम्रो माग हो। उहाँले भन्नुभयो, दुई चरणमा विश्वविद्यालयका पदाधिकारीसँग छलफल भए पनि निष्कर्षमा पुग्न सकिएको छैन। खराब मौसमका कारण हुम्लामा नियमित उडान हुन नसक्दा पछिल्लो एक महिनामा 4 जना बालकको ज्यान गएको छ। समयमा नै उपचारका लागि अस्पताल लैजान नसक्दा उनीहरूको ज्यान गएको हो। हुम्लाको एक मात्र सिमकोट विमानस्थलमा लामो समयदेखि हवाई उडान हुन सकेको छैन। यसको मर्कामा बिरामी परेका छन्। जिल्ला अदालत हुम्लाका वरिष्ठ अनमी सरिता बोहराका अनुसार पछिल्लो एक महिनामा सिमकोट गाउँपालिका 6, माथिल्लो गाउँपालिका 6 महिनाका इमरान सुनार, सिमकोट 7 बाँडफयाका 7 महिनाका रोहित शाही, पार्खुनाथ 1 लालीका 17 महिनाका आर्यन परियार र चङ्कुखेली 4 का 5 महिनाका बालक सन्देश लुवारको उपचार अभावमा ज्यान गएको हो। जिल्लामा उपचार हुन नसकेपछि गम्भीर बिरामी भएकाहरूलाई अन्य क्षेत्रमा अस्पतालमा रेफर गर्ने गरिएको छ। तर हवाई सेवा प्रभावित हुँदा बिरामी उपचार पाउनबाट वञ्चित भएका छन्। नागरिक उड्डयन प्राधिकरणले हिमाली जिल्लामा दिउँसो 12:30 बजेपछि उडान भर्न नपाइने नयाँ नियम लागू गरेसँगै हुम्लामा हवाई सेवा नियमित छैन। प्राधिकरणले भने उद्धार उडानका लागि कुनै बन्देज नगरिएको, मौसम अनुकूल भएका बेला उद्धार उडान गर्न सकिने दावी गरेको छ। मौसम खबर। आज राति कोशी र गण्डकी प्रदेशका एक दुई ठाउँमा ठूलो पानी पर्ने सम्भावना रहेको मौसमविदले बताएका छन्। मौसमविद गोविन्द झाका अनुसार अबको एक दुई दिन रातको समयमा कोशी र गण्डकी प्रदेशका एक दुई ठाउँमा ठूलो पानी पर्ने सम्भावना छ। मनसुनको न्यून चापीय रेखा नेपाल नजिक रहेको र नेपालको पूर्वी क्षेत्र हुँदै बङ्गालको खाडीबाट जलवायुयुक्त हावा आइरहेकाले कोशी र गण्डकी प्रदेशका एक दुई ठाउँमा ठूलो वर्षा हुने अनुमान गरिएको हो। अन्य ठाउँमा भने ठूलो पानी पर्ने सम्भावना नरहेको मौसमविदले बताएका छन्। मौसमविद गोविन्द झाका अनुसार मनसुनको समय भएकाले केही ठाउँमा हल्कादेखि मध्यम वर्षाको सम्भावना भने रहन्छ। अहिले देशमा धेरै ठाउँमा मौसम आंशिकदेखि सामान्य बदली भएको छ। र समाचारको अन्त्यमा खेल खबर। आयोजक अस्ट्रेलियालाई 3-1 ले पराजित गर्दै इङ्ल्यान्ड महिला विश्वकप फुटबलको फाइनलमा प्रवेश गरेको छ। यसअघि 3 पटकसम्म सेमी फाइनलमा सीमित रहेको इङ्ल्यान्डले पहिलोपटक फाइनलको यात्रा तय गरेको हो। खेलको पहिलो हाफमा 36औं मिनेटमा गोल गर्दै इङ्ल्यान्डले 1-0 को अग्रता बनाएको हो। तर 63औं मिनेटमा पेनाल्टी बक्स बाहिरबाट इङ्ल्यान्डका दुईवटा डिफेन्डरलाई बिट गर्दै स्याम किरले अस्ट्रेलियाको लागि गोल फर्काइन्। अस्ट्रेलियाले गोल फर्काएको 7 मिनेटमा इङ्ल्यान्डकी लरेन हेम्पले पेनाल्टी बक्सभित्र डिफेन्डरको ट्याकललाई विफल गर्दै गोल गरिन्। एलेसिया रुसेलले 86औं मिनेटमा अर्को गोल गर्दै इङ्ल्यान्डलाई 3-1 ले जिताउँदै फाइनलको दिशा देखाएकी हुन्। मिडफिल्डरबाट आएको बललाई दायाँ कर्नरबाट प्रहार गर्दै दोस्रो बार नजिक उनले गोल गरेकी थिइन्। इङ्ल्यान्डले फाइनलमा स्पेनसँग खेल्नेछ। फाइनल खेल भदौ 3 गते हुनेछ। हवस् त यिनै खबरसँगै आजलाई अखबार दैनिक सकियो। बिदा हुन्छौँ, नमस्कार। हेर्दै रहनुहोला अखबार दैनिक।
मैले चुनावी क्याम्पेनदेखि नै भनिरहेकी थिएँ, 3C मा विश्वास राख्छु, राख्नु पनि पर्छ सबैजनाले। हामीले सहकार्य, समन्वय र सहअस्तित्व यी तीनवटा स र कोलाबोरेसन, कोअपरेसन, कोएक्जिस्टेन्स 3C लाई हामीले मूल धारको रूपमा, मूल मर्मको रूपमा र सँगसँगै मूल सूत्रको रूपमा अघि बढ्नुपर्छ भन्ने जुन विश्वास र जुन कुरा मैले जनता सामु राखेकी थिएँ त्यो कुरामा अहिले पनि विश्वास राख्छु र त्यही कुरालाई आधार गरेर नै योपालि बजेट बनाउँदाखेरि पनि सातैवटा जुन बजेट बनाउनको लागि, बजेट निर्माण गर्नको लागि प्रक्रियाहरू पुरा गर्नुपर्ने हरेक प्रक्रियाहरूलाई हामीले पुरा गरेर अघि बढेका छौँ र हरेक बजेटहरू चाहिँ समितिमा नै बसेर छलफल गरेर अगाडि बढेका छौँ। यसमा चाहिँ यसको उसको भन्दा पनि हामी सबैको घोषणापत्र पनि एकजनाको मात्रै लिएका छैनौँ। स्वतन्त्र मेयर हुन्छ, प्रमुखज्यूको घोषणापत्र सँगसँगै मेरो घोषणापत्र, एमालेको संयुक्त घोषणापत्र सँगसँगै कङ्ग्रेसको पनि घोषणापत्र र सँगसँगै हामीले सबै वडा अध्यक्षज्यूहरूले जुन बाचा दिएर जनताबाट अहिले मत लिएर आउनु भएको छ, उहाँहरू सबैजनाको घोषणापत्र यसरी चाहिँ हरेक पार्टीको, समाजवादी पार्टी हुनुहुन्छ, उहाँहरू सबैजनाको हामीले चाहिँ घोषणापत्र एउटै टेबलमा राखेर यो अब यसको उसको तिम्रो मेरो भन्नुभन्दा पनि यो हाम्रो हो, संयुक्त रूपमा अघि बढ्नुपर्छ भनेर त्यसैलाई आधार बनाएर नीति बनाउने, नीतिको आधारमा बजेट बनाउने, बजेटको आधारमा कार्यक्रमहरू हामीले तय गर्ने कामहरू गरेका छौँ।
भइसकेको सामाजिक सुरक्षा अभियानको योजना आजदेखि अनौपचारिक क्षेत्रमा रहेका श्रमिक तथा स्वरोजगारमा रहेका व्यक्ति समेत जोडिन पुगेका छन्। हिजो वैदेशिक रोजगारीमा रहेकाहरूलाई सामाजिक सुरक्षा कोषमा आबद्ध गर्ने काम आफैमा एउटा दूरगामी महत्त्वको ऐतिहासिक पहलकदमी थियो। म यस अवसरमा एनआरएन विदेशमा रहेका नेपालीहरूको संस्था, त्यसका पदाधिकारीहरूलाई पनि धन्यवाद दिन चाहन्छु। छोटै समयमा झन्डै 3 लाख श्रमिकहरू यसमा आबद्ध हुनु निकै हामी सबैको लागि खुसी र गौरवको कुरा हो। त्यसैले आजको यो शुभारम्भबाट अब नेपालमा सामाजिक सुरक्षाको दायराबाट कोही पनि बाहिर हुने छैनन् भन्ने सन्देश अवश्य पनि गएको छ। र यहाँ खास गरी जेटियुको तर्फबाट जे कुरा यहाँ उठाउनु भएको छ, मेरो पृष्ठभूमिको कारणले, मेरो प्रतिबद्धताको कारणले उहाँले भनेका सबै कुरा र सरकार अन्तर्गत रहेका करारमा रहेका कर्मचारी लगायत सबैलाई पनि आबद्ध गर्नेतिर मेरो प्रतिबद्धता रहेको जानकारी पनि तपाईहरुलाई गराउन चाहन्छु। आजको दिनलाई श्रमिक अधिकार स्थापनाको एउटा महत्त्वपूर्ण ऐतिहासिक दिनका रूपमा हामी सबैले लिनेछौँ भन्ने मैले विश्वास गरेको छु। यो योजना अन्तर्गत अनौपचारिक क्षेत्रका झन्डै 40 देखि 50 लाखसम्मका श्रमिकहरू र मजदुरलाई सामाजिक सुरक्षा कार्यक्रममा क्रमशः सहभागी बनाइनेछ। नेपालको संविधानले परिकल्पना गरेको हामीले धेरै लामो सङ्घर्ष, निकै ठुलो बलिदान, त्याग र तपस्यापछि देशलाई सङ्घीय लोकतान्त्रिक गणतन्त्र घोषणा गरियो र संविधानमा बडो प्रष्टसँग अब नेपाल राज्य समाजवाद उन्मुख हुनेछ भन्ने कुरा पनि गरियो। तर गएको अवधिमा समाजवाद उन्मुख राज्य बनाउनको निम्ति राज्यको तर्फबाट, सरकारको तर्फबाट जुन गम्भीरताको साथ पहल लिनुपर्ने थियो, त्यसमा कहीँ न कहीँ गति अवरोध भएको महसुस पनि हामीले गरेकै हो। अहिले सामाजिक सुरक्षा केवल सामान्य अवधारणा मात्र होइन हाम्रो लागि। यसले नागरिकले बिना भेदभाव शिक्षा, स्वास्थ्य, रोजगारी, अवसर, सहुलियत र सम्मान प्राप्त गर्ने वातावरण निर्माण गर्दै समाजवाद निर्माणको महाअभियान पनि हो यो। यस अर्थमा हामी सबै यसलाई गर्वका साथ अगाडि बढाउन प्रतिबद्ध छौँ। त्यसैले संविधानकै मर्मलाई व्यवहारमा रूपान्तरण गर्न सामाजिक सुरक्षा योजनालाई विशेष प्राथमिकताका साथ अभियानका रूपमा अगाडि बढाउन पहल गरिएको हो। सामाजिक सुरक्षा कोषको संयन्त्र समाजमा उपेक्षित, उत्पीडित र अन्यायमा परेका श्रमिक लगायतका वर्गको संरक्षणको लागि एउटा महत्त्वपूर्ण संयन्त्र हो। श्रमिकको पेसा र श्रमको सम्मान स्थापित गर्ने यो सामाजिक सुरक्षाको संयन्त्रमा आन्तरिक उत्पादन चक्रलाई नै सक्रिय बनाई समग्र उत्पादकत्व अभिवृद्धि गराउन सक्ने क्षमता रहेको हुन्छ भने यसले यस्तो कोषमा श्रमिकको भरोसाका आधारहरू पनि गहिरो गरी लुकेका हुन्छन्। अनौपचारिक क्षेत्र खास गरी कृषि, निर्माण, यातायात तथा घरेलु श्रमिकले हात पाखुरा चल्दासम्म श्रम गर्ने र शारीरिक अशक्तता भएको खण्डमा आँसु चुहाउँदै रित्तो हात घर फर्किनु पर्ने नियतिमा यो अभियानले गुणात्मक लाई परिचालन गरी थप व्यवस्थित गर्नेतर्फ सरकारको विशेष ध्यान रहेको र पहल गरिने विश्वास पनि म दिलाउन चाहन्छु। यसका लागि औपचारिक क्षेत्रका सबै श्रमिकहरूलाई अनिवार्य रूपमा कोषमा आबद्ध गराउने उद्देश्यले प्रतिष्ठानहरूको दर्ता, नवीकरण, कर प्रणाली, खरिद प्रक्रियामा सहभागिता लगायतका विषयमा नीतिगत समन्वयका लागि आवश्यक पहल गरिने विश्वास पनि म व्यक्त गर्न चाहन्छु। कोषको क्षमता अभिवृद्धि गरी यसको विश्वसनीयता र अपनत्व कायम गर्न सरकारी करार र ज्यालादारीमा रहेका श्रमिकहरूलाई चरणबद्ध रूपमा कोषमा आबद्ध गराउन कार्य सुरु गरिने विश्वास पनि म फेरि दोहोर्याउन चाहन्छु। त्यसैगरी अनौपचारिक क्षेत्रका श्रमिकहरूको हकमा समेत राज्यको सहयोगदानलाई कार्यान्वयनमा ल्याउने विषयमा सरकार गम्भीर रहेको र यसका लागि आवश्यक गृह कार्य भइरहेको कुरा पनि म जानकारी गराउन चाहन्छु। सामाजिक सुरक्षाको अवधारणा सामाजिक न्यायबाट वञ्चित उपेक्षित वर्गलाई राज्यको मूल प्रवाहमा ल्याउने एउटा मुख्य रणनीति पनि हो। यही अवधारणाका आधारमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको संविधान कार्यान्वयनका क्रममा समाजका विभिन्न तह र तबकाको सामाजिक सुरक्षाका लागि कैयन अभियान सञ्चालन गरिएको छ। तर सामाजिक सुरक्षालाई एकीकृत अवधारणा र ढाँचा अन्तर्गत समाहित गर्दै सदन अभियान सञ्चालन गर्न नसके यसको दिगोपना र यसबाट अपेक्षित प्रतिफल प्राप्त गर्न सकिँदैन। तसर्थ विभिन्न सामाजिक सुरक्षा भत्ता कार्यक्रमहरूलाई दोहोरोपन र योगदानमा आधारित बनाउन एकीकृत सामाजिक सुरक्षा संरचना तयार गर्दै लगिनेछ। यसका लागि सामाजिक सुरक्षा कोषलाई राज्यको सामाजिक सुरक्षा योजनाहरू सञ्चालन गर्ने एकीकृत संरचना अन्तर्गत अघि बढाउने गरी व्यवस्थित गर्नुपर्ने आवश्यकता मैले महसुस गरेको छु। सरकारी, निजी, समुदाय लगायत सबै सरकारवालाहरूको सक्रिय सहभागिता बिना सदन र उद्देश्य प्राप्ति गर्न सक्षम बनाउन सरकार प्रमुखको तर्फबाट सबैको एकबद्धता आवश्यक रहेको महसुस गरेको छु र यसको निम्ति म सबैसँग हार्दिक अपिल पनि गर्न चाहन्छु। आज रोजगारदाता सङ्घ संस्थाका प्रतिनिधिहरूबाट पनि एउटा प्रतिबद्धता व्यक्त भएको छ। त्यसलाई इमान्दारितापूर्वक र दृढतापूर्वक कार्यान्वयन गरी म व्यक्त देशभित्र र बाहिर रहेका श्रमिकहरूको हित, उनीहरूको भौतिक एवं सामाजिक सुरक्षा र आत्मसम्मानका लागि वर्तमान सरकार निकै संवेदनशील छ। स्वदेश र विदेशमा रहेका सबै श्रमिक सरकारले सफलता निजी क्षेत्र समेतको चासोको विषय हो। तसर्थ सरकारले सुरु गरेको कार्यक्रमको स्वामित्व ग्रहण गर्दै सबै क्षेत्रका श्रमिक तथा व्यक्तिहरूलाई कोषमा आबद्ध गराउन सबै तहका सरकार, निजी क्षेत्र, विकास साझेदार संस्था, नागरिक समाज लगायत सबै पक्ष यसलाई सफल बनाउन जिम्मेवारी बोधका साथ अगाडि बढ्नेछन् भन्ने विश्वास र अपेक्षा नेपाल सरकारको रहेको छ। योगदानमा आधारित सामाजिक सुरक्षा कार्यक्रमलाई प्रभावकारी बनाउन नेपाल सरकारले सामाजिक सुरक्षा कोषको कार्यालयमा कार्यरत करार कर्मचारीबाट नै यो अभियानको सुरुवात गर्दैछ। यसलाई सरकारी क्षेत्रका सबै श्रमिकहरू हुँदै अनौपचारिक क्षेत्रका श्रमिकहरूका साथै विदेशमा रहेका नेपालीहरूसम्म पुग्ने सरकारको लक्ष्य छ। यसैगरी विदेशमा रहेका नेपालीहरूको आत्मसम्मान, हित, सुरक्षा एवं आर्थिक जीवनमा सकारात्मक परिवर्तन ल्याउन सरकारले आप्रवासन सम्बन्धी नीति ल्याउने तयारी समेत गरिसकेको छ। यसले विदेशमा रहेका लाखौं नेपाली श्रमिकहरूको भविष्यका निम्ति महत्त्वपूर्ण योगदान गर्ने विश्वास हामीले लिएका छौँ।
मेरो नेतृत्वको वर्तमान सरकार बदलिएको राजनैतिक व्यवस्था अनुरूप जनताको दैनिक जीवन र अवस्था बदल्न सुशासन, सामाजिक न्याय र समृद्धिको लक्ष्यका साथ अगाडि बढेको कुरा यहाँहरूलाई जानकारी नै छ। सामाजिक न्यायको प्रत्याभूति गराउँदै सार्वजनिक, निजी र सहकारी सहितको साझेदारी विकास मोडेलबाट देशलाई समृद्धितर्फ रूपान्तरण गराउने, संरचनागत सुधार सहित शिथिल अर्थतन्त्रलाई गतिशील बनाउने र जनताहरू अग्रसर रहेका छन्। यद्यपि सरकारले जसरी चाहेको छ, हाम्रा विगतका कैयौँ नीति नियम र ऐनहरू, हाम्रा कैयौँ कार्यशैली र संस्कारहरूले एउटा सरल र सहज कुरा र कहिलेकाहीँ क्याबिनेटले गरेका डिसिजनहरू पनि तुरुन्तै कार्यान्वयन गर्न कठिन भएको अनुभव पनि मैले गरेको छु। तपाईहरुले सुन्नुभयो, हिजो मात्रै हामीले क्याबिनेटबाट जो किता काट सम्बन्धी निर्णय गरेका छौँ, अर्थतन्त्रमाथि परेको अहिलेको दबाब हटाउने एउटा महत्त्वपूर्ण माध्यम हो भन्ने निजी क्षेत्र लगायत सबैको पनि चाहनाको आधारमा यो झन्डै 3 महिना अगाडि गरेको निर्णय कार्यान्वयन गर्न त्यत्रो 3 महिना लाग्यो। मलाई लाग्छ हामीले त्यति बेलै कार्यान्वयन गर्न सकेको भए आज देशको अर्थतन्त्रकोमा काफी सकारात्मक प्रभाव पर्ने थियो भन्ने मेरो विश्वास छ। यी सबै जटिलता हुँदाहुँदै पनि अहिले सरकार र कर्मचारी अहिले मुख्य सचिवजीको नेतृत्वमा हामीले नितान्त नयाँ ढङ्गले कार्य प्रारम्भ गर्ने प्रतिबद्धता व्यक्त गरेका छौँ र हिजोको जस्तो स्थिति अब हुने छैन भन्ने मेरो विश्वास छ। अनौपचारिक क्षेत्रमा रहेका श्रमिक तथा स्वरोजगारमा रहेका व्यक्तिको सामाजिक सुरक्षा योजनाको शुभारम्भ कार्यक्रमले सरकारवालाहरूमा उत्प्रेरणा जगाउँदै अर्थतन्त्रका सबै क्षेत्रमा सकारात्मक पार्न सफल होस् भन्ने मेरो कामना रहेको छ। म यस सन्दर्भमा फेदी खोला गाउँपालिका र भीमफेदी गाउँपालिकाका पदाधिकारीहरूलाई विशेष रूपले धन्यवाद भन्न चाहन्छु। तपाईहरूले अग्रणी भूमिका खेल्नु भएको छ। कोही न कोही पहिला बाटो लाग्नै पर्छ, सबै एकैचोटि बाटो लाग्ने भन्ने हुँदैन, कोही अगुवा त हुनै पर्छ। तपाईहरू स्थानीय तहमा सामाजिक सुरक्षा कार्यक्रम अगाडि बढाउने अगुवा बन्नु भएको छ। तपाईहरूको नाम इतिहासमा रहने नै भयो। यस अर्थमा तपाईहरूलाई म विशेष धन्यवाद भन्न चाहन्छु। सामाजिक सुरक्षा अब यो तपाईहरूले सुरु गरेको कार्यक्रम अब 753 ठाउँमा जानेछ भन्ने विश्वास पनि म व्यक्त गर्न चाहन्छु। सामाजिक सुरक्षा योजनाहरू योगदानकर्ता मैत्री, स्थायी र गुणस्तरीय बन्दै जाउन् भन्ने शुभेच्छा पनि प्रकट गर्दछु। राष्ट्र निर्माणका लागि दूरगामी र रचनात्मक प्रभाव पार्ने साथै भावी पुस्ताका लागि गौरवपूर्ण इतिहास बन्न सक्ने यस्ता योजनाहरूको कार्यान्वयनमा सबैको सहयोगको अपेक्षा सहित आयोजक सामाजिक सुरक्षा कोष र श्रम तथा रोजगार सामाजिक सुरक्षा मन्त्रालय, अहिले हाम्रो श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री र मेरो बीचमा जीवनको यो उत्तरार्धमा अब राष्ट्र र जनताको निम्ति सम्पूर्ण रूपले समर्पित भएर काम गर्ने एउटा प्रतिबद्धता हामीले गरेका छौँ। म उहाँलाई पनि, माननीय मन्त्रीज्यूलाई, सामाजिक सुरक्षा कोषका सबै अगुवाहरूलाई धन्यवाद भन्न चाहन्छु र मेरो भनाइ पनि यही अन्त्य गर्दछु। धन्यवाद, अभिवादन।
एकचोटि जोरदार तालीले सम्माननीय प्रधानमन्त्रीज्यूलाई धन्यवाद तथा आभार व्यक्त गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। नेपालमा भविष्य छैन, अब विदेश जान्छु भन्नेहरूको लागि पनि अब यहाँहरू एकचोटि सबैजना बसिदिनुहोस् न ल। एकचोटि अब हामी कार्यक्रम सक्न लाग्यौँ, जो जो उभिनु भएको छ कृपया अब 5 मिनट मात्रै बसिदिनुहोस् त, जम्मा 5 मिनट प्लिज है। अब नेपालमा पनि भविष्य छ भन्ने कुराहरू देखिएको छ। अघि सम्माननीयज्यूले महत्त्वपूर्ण कुरा गर्नुभएको थियो, कोखदेखि शोकसम्म त्यो पुरा हुँदैछ अब। र सामाजिक सुरक्षा कोषको एउटा महत्त्वपूर्ण कुरा चाहिँ भन्नै पर्छ कि यो श्रमिकको परिचय पत्र लिइसके पछाडि नेपालका 54वटा अस्पतालमा अहिले त्यो परिचय पत्र देखाए पछाडि जतिको उपचार जसरी भनेको थियो सजिलोसँग पाइन्छ। 54वटा ठुला निजी तथा सार्वजनिक अस्पतालहरूमा। यो पनि तपाईहरूलाई जानकारी गराउँ एउटा कुरा। अर्को कुरा, सरकारी काम, यो सरकारी आबद्धता के गर्ने कसरी गर्ने भन्ने यहाँहरूलाई लागेको होला। एउटा बडो राम्रो पक्ष सामाजिक सुरक्षा कोषको के छ भने दिनमा 200वटा फाइलहरू आउँछन्, त्यसमा 7वटा मात्रै रहन्छ, बाँकी सबै फाइलहरू चाहिँ नि फरफरक हुन्छ। त्यसरी प्रभावकारी रूपमा सामाजिक सुरक्षा कोषले काम गरिरहेको छ। त्यसैले सामाजिक सुरक्षा कोष र योसँग जसरी सुरक्षाको दायरामा आबद्धता हुने क्रम असाध्यै महत्त्वपूर्ण छ।